के तपाईँ राम्रो नेपाली मुभीको खोजमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सही भिडियोमा आउनु भएको छ। र यी सबै मुभीहरू युट्युबमा फ्रीमा एभाइलेबल छन् है। र यो फर्स्ट भिडियो यस्तो टाइपको यस्ता रिकमेन्डेसनवाला भिडियोहरू अरू पनि आउने नै छन् भविष्यमा। सो सुरु गरौँ भने त।
संसारमा जे बिक्री हुन्छ त्यो बेच्ने नै हो, बस पैसा आउनु पर्यो।
सुरु गरौँ one of the best movie of Nepali सिनेमाबाट, पशुपति प्रसाद। धेरैजनाले यो फिल्म सायद हेरिसक्नु भएको छ। यो मुभी फुल इमोसन र इन्सपिरेसनले भरिएको मुभी हो। पशुपति प्रसादको जर्नी र लाइफबाट धेरै कुरा सिक्न मिल्छन्। एकदमै राम्रा राम्रा मोमेन्ट्सहरू हेर्न मिल्छन् मुभीमा। एउटा ब्युटिफुल समय बित्छ यो मुभी हेर्दाखेरि। लास्टको इन्डिङले स्तब्ध बनाएर जान्छ। यो हाइली रिकमेन्डेड मुभी हो पशुपति प्रसाद। अहिलेसम्म हेर्नु भएको छैन भने हेर्नुहोला।
आइपुग्नु भयो है, चिन्ता लागिराखेको थियो।
गाउँभरिमा उमेरदार भनेको त्यही एउटा सुरज हो।
नेक्स्ट मुभी रहेको छ सेतो सूर्य अर्थात् व्हाइट सन। यो मुभीले जनयुद्ध समय सिद्धिसकेपछि एउटा गाउँको अवस्थालाई हेराउँछ। गाउँमा वृद्ध महिला र सानो बच्चा बच्चीहरू मात्रै छन्। युवकहरू एकदमै कम या छँदै छैनन् भन्दा पनि हुन्छ। जनयुद्धको असर के परेको छ मान्छेहरूमा, गाउँहरूमा है, यो सबै मजाले हेरिएको छ। दयाहाङ राई र रविन्द्र सिंह बानियाको बिचमा हुने कन्फ्लिक्ट र वार्तालापबाट धेरै कुरा भनिएको छ। र त्यो जुन सेकेन्ड हाफमा लास बोकेर लाने सिन जुन आउँछ एकदमै राम्रो छ है। कतिपय सिन्सहरूमा डाइलग्सहरू छैन, सिन्सबाटै या फेसियल एक्सप्रेसन्सबाटै बुझाउने कोसिस गरिएको छ। मुभी हल्का स्लो फिल हुन सक्छ है, त्यसैले धैर्यतापूर्वक फिल्म हेर्नुहोला र मुभीको कन्टेन्ट जब बुझ्न थाल्नुहुन्छ त्यसपछि मजा सुरु हुन्छ।
सब कालो अजङ्ग धड्काउन।
नेक्स्ट मुभी रहेको छ झोला। एकदमै हार्ड हिटिङ फिल्म हो झोला है। यसको नाममा नजान होला साथी, यो फिल्म एकदमै राम्रो छ। यो फिल्मले रियलाइज गराउँछ कि अहिलेको समय कति राम्रो छ भनेर। पहिलाको समयमा कति धेरै कुप्रथाहरू थिए, त्यसै मध्येको एउटा हो सती प्रथा, जसमा हस्बेन्डको मृत्युपछि हस्बेन्डसँगै श्रीमतीलाई जिउँदै जलाइन्थ्यो। सोच्नुहोस् है त, अलिकति आगो पोल्दा कस्तो हुन्छ, यहाँ जिउँदै जलाइन्थ्यो, त्यो पनि पुरै नाङ्गो बनाएर। र यो कुरालाई इमेजिन गर्न पनि गाह्रो छ र यो कति वर्षसम्म चलेको पनि थियो। र यो सबै कुरा यस मुभीमा एकदम मजाले हेराइएको छ। त्यसै गरी यो मुभीबाट यो कुरा पनि थाहा हुन्छ कि महिलाहरूलाई जस्ट एउटा अब्जेक्टको रूपमा ट्रिट गरिन्थ्यो। र एकचोटि भए पनि यो मुभी सबैले हेर्न एकदमै जरुरी छ।
बाउ साहबलाई दर्शन नगर्दा के हुँदो रहेछ थाहा पाइस्? मुन्छे चिन्नियर।
नेक्स्ट मुभी रहेको छ टलकजन भर्सेस टुल्के। जसरी सेतो सूर्य मुभीमा जनयुद्धको पछिको अवस्थालाई हेराउँछ भने यो मुभीले जनयुद्ध हुनुभन्दा जस्ट अगाडिको एउटा गाउँको अवस्थालाई हेराउँछ र एन्डिङतिर एकदमै राम्रोसँग द्वन्द्वकालीन अवस्थासँग कनेक्ट हुन्छ मुभी। र स्टोरीको मेन क्यारेक्टरको नाम हुन्छ टलकजन र टलकजनको लाइफमा विभिन्न परिस्थितिहरू आउँछन्, राम्रोदेखि लिएर एकदमै खराबसम्म। र यो सब कुरालाई एकदमै रियलिस्टिक वेमा प्रेजेन्ट गरिएको छ, एकदमै अर्ग्यानिक स्टोरी फिल हुन्छ। हेर्नु भएको छैन भने हेर्नु होला है।
नाटो न भैँसी भ्याउँछ न मान्छे।
हौ, अब यस्तो मामलामा हार गुहार गरेर नमिल्ने, आफै बल गर है दाजु।
नेक्स्ट मुभी हो जारी। 2080 को हाइएस्ट ग्रसिङ मुभी हो जारी है। समाजमा भएका परम्परा र संस्कृति झल्काउने मुभी हो जारी। रियल टच अर्ग्यानिक तरिकाले प्रेजेन्टेसन हेर्न मिल्छ यो मुभीमा। त्यसमा झन् दयाहाङ राई र मिरुना मगरको दामी केमिस्ट्री र अर्ग्यानिक रोमान्स। र यो हेर्नु भएको छैन भने गएर हेरिहाल्नुहोस्, राम्रो क्वालिटी टाइम बित्छ फिल्म हेर्दाखेरि।
बुढीले त यो भान्सा घर भए ठिक हुन्थ्यो काका। यो मूल घरलाई भत्काइदिनुहोस् काका। अनि अकबर
होइन, म चाहिँ अकबरे रोप्नलाई चाहिँ छँदा खाँदाको घर भत्काउनु।
नेक्स्ट मुभी रहेको छ फुलबारी। बलिउडसँग बागबान मुभी छ भने हामीसँग छ फुलबारी मुभी। इन्ट्रेस्टिङ झन् त्यसमा के छ भन्दाखेरि फिल्मले बागबान मुभीको पनि इस्टर एग्स पनि कतै कतै सिन्सहरूमा दिइरहन्छन्। यो एउटा ब्युटिफुल फ्यामिली बेस्ड मुभी हो। प्यारेन्ट्सहरूसँग बसेर हेर्नुपर्ने मुभी, छोराछोरीले त झन् हेर्नै पर्ने मुभी हो यो। हामी आफ्नो सपना पुरा गर्नलाई आफ्नो काममा यति व्यस्त भइहाल्छौँ कि आफ्नो फ्यामिली, बुवाआमा सबै बिर्सिन्छौँ। सो यो एकदम मजाको इमोसनल राइडमा लिएर जान्छ यो मुभीले। र अझ एउटा कुरा, मुभी स्लो पेस्टमा अगाडि बढ्छ है। सो यो धैर्यता बनाएर मुभी हेर्नुहोला। अब बाँकी जति पनि नेपाली मुभीहरू छन् यी सबै मुभी सिरिजहरू हुन् है, अर्थात् एउटै मुभीका दुईवटा, तीनवटा, इभन पाँच पाँचवटा पार्टहरू पनि छन् र एकदम लोकप्रिय मुभीहरू हुन् नेपालका।
कति गुन्डा जस्तो झगडा गरेर हिँड्छौ, लाज लाग्दैन तिमीलाई?
तैँले गर्दा मेरो बुढीसँग ठाकठुक परेर।
फर्स्ट रहेको छ लुट सिरिज। पार्ट 1 र पार्ट 2 गरेर दुईवटा मुभीहरू एभाइलेबल छन् युट्युबमा। ग्याङ बेस्ड मुभी, चोरीका सिन्सहरू, क्यारेक्टर्सहरूको बिचको डायलग र सिचुएसनले उत्पन्न हुने कमेडी बडो मजा आउँछ हेर्नलाई। क्यारेक्टर्सहरू आफ्नो याद छोडेर जान्छन्। सौगत मल्ल, दयाहाङ राई, विपिन कार्की, प्रवीण खतिवडा यी सबै फ्यान्टास्टिक एक्टर्सहरूलाई नेपाली जुन अडियन्स माझ चिनाउने फिल्म बनेको थियो लुट।
बिहा गर्नलाई उमेर कति भयो?
त्यस्तै काटकुट पारेर 45 जति राखौँ न हजुर।
अझै 2-4 वर्ष कुर्या भए त वृद्ध भत्ता आउँथ्यो नि।
नेक्स्ट छक्का पन्जा मुभी सिरिज। छक्का पन्जा मुभिजहरूमा मजाको कमेडी र त्यसमा सामाजिक विषयवस्तुको कम्बिनेसन एकदम राम्रोसँग हेर्न मिल्छ। छक्का पन्जा मुभी सिरिजका फर्स्ट, सेकेन्ड र थर्ड पार्टहरूमा कमेडीमा बढी ध्यान दिएको छ र यसमा छक्का पन्जाको जुन कोर टिम छ सबै हेर्न मिल्छन्। तर त्यसपछि आएको जुन फोर्थ पार्ट र रिसेन्टली आएको जुन फिफ्थ पार्टमा सामाजिक विषयवस्तुमा बढी ध्यान दिएको छ र जुन छक्का पन्जाको कोर टिम जुन मुख्य मेम्बरहरू थिए या उनीहरूको कमी पनि झल्किन्छ है मुभीमा। बट एउटा कुरा चाहिँ छ है, छक्का पन्जा मुभी सिरिजले एउटा माहौल चाहिँ राम्रो बनाएर दिन्छ।
हो, ठ्याक्कै बेहुला जस्तो देखिया छ।
त्यसो भए हिँड्न त बेहुली गर्छु।
नेक्स्ट कबड्डी मुभी सिरिज। काजी अर्थात् दयाङ राईको अधुरो लभ स्टोरीको तृष्णा, रोमान्स, ड्रामा सँगै कमेडीको मजा लिनु छ भने कबड्डी सिरिज एकदमै राम्रो मुभी हो है। मतलब मजा आउँछ है कबड्डी मुभिजहरू हेर्नलाई। राइटिङ र डायलग एकदमै राम्रा हुन्छन्, हरेक पार्ट एकअर्कासँग कनेक्टेड छन्। हेर्नु भएको छैन भने गएर हेरिहाल्नुहोस्।
लक्ष्मी चाहिँ नि आफै हाम्रो घरमा भित्रिँदाखेरि यसरी अपमान हेला गर्नुहुन्छ।
नेक्स्ट रहेको छ जात्रा मुभी सिरिज। तीनजना साथीहरूको बीचको फ्रेन्डसिप र उनीहरूको लाइफमा पैसाको कारणले आउने रोलर कोस्टर राइड र उत्पन्न हुने कमेडी, द्वन्द्व, ड्रामा मजा आउँछ हेर्नलाई। क्यारेक्टर्सहरूको दामी पर्फर्मेन्स, दामी राइटिङको मजा लिनुहुनेछ। त्यो हुन्छ नि एउटा कि फनको लागि मुभी हेर्न जाउँ भनेर हो, त्यस्तै हो यो जात्रा मुभी सिरिज। जात्रा र जात्रै जात्रा गरी दुईवटा पार्ट्सहरू युट्युबमा अहिले एभाइलेबल छन्। ओके, अब केही बोनस मुभीहरू पनि रिकमेन्ड गर्दै जाँदैछु है।
हाँ रे चियर बागड, यही काम बाँकी छ अब।
दामी क्यारेक्टर्स, डायलग र ट्विस्टले भरिएको मुभी सडङ्गा, या मतलब सडङ्ग या सडङ्गा भनेर प्रोनाउन्स गरिन्छ यो मुभीलाई है। यो मुभीबाट सौगात मल्लको क्यारेक्टर, एक्टिङ, डायलग डेलिभरीको फ्यान भइहाल्नुहुन्छ र सँगै मुभीमा गालीहरू पनि टन्नै छन्। सो एक्लै या साथीहरूसँग हेर्न रिकमेन्ड गर्छु म र हाइली रिकमेन्ड गर्छु है। र अर्को मुभी जुन छ यो मुभी चाहिँ रुमाल लिएर हेर्नुहोला, किनभने भयङ्कर रुवाउने मुभी भन्दा पनि हुन्छ यसलाई। मुभीको नाम रहेको छ नाइन भन्नु ल पार्ट 2। लाइक नाइन भन्नु ल मुभी सिरिजको one of the best movie हो है यो। र यति भन्दै आजको रिकमेन्डेसनलाई यही समाप्त गर्न चाहन्छु। यस्ता रिकमेन्डेसनवाला भिडियोहरू भविष्यमा अझै आउने नै छन् र तपाईँहरूको रिकमेन्डेसन के छ तल कमेन्ट सेक्सनमा लेखिदिनु होला र यहाँ मध्येका कुन फिल्म सबैभन्दा बढी मन परेको छ तपाईँहरूलाई तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् डाडी टक्स, हेर्दै गर्नुहोस् है।